Nepal presents
Nepal Idol.
The Voice of Nepal.
ओहो, के छ यार साथी?
ठिक छ आएन। अनि विदेशदेखि कहिले आएको होस्?
भयो 2-4 दिन जति।
पुरा ज्यानसेन पनि बढा छस्, पुरा उप्प गाला छन् तेरा।
के गर्नु यार, परदेशी जीवन पुरै यस्तै हो। यस्तै हो यार साथी यार, धेरै वर्षपछि भेट भयो, योचोटि चाहिँ रमाइलो गर्नुपर्छ यो दसैँमा।
अनि ल ठिक छ होइन, त पनि आइस, एकचोटि त रमाइलो पनि हुने भयो यार, गाउँ पनि उज्यालो हुने भयो। अनि नेपाल आइडल कतिको हेर्छस् त?
ए नेपाल आइडल के हेर्छस् यार? नेपाल आइडल त्यस्तो नेपाल आइडल भन्दा कहाँ हो कहाँ दामी त भोइस नेपाल छ यार, भोइस नेपाल। बरु भोइस नेपाल हेर्ने गर्न।
नेपाल आइडल नराम्रो गरे त्यही मलाई भोइस नेपाल, भोइस नेपालको कुरा गर्छस्। भोइस नेपालमा यस्तरी फर्किया हुन्छ, ड्याङ यस्तरी खिच्छ अनि पछाडि फर्किने अरे। गीत राम्रो भयो पनि नराम्रो भयो पनि।
अरे यार जे भए पनि राम्रोसँग आँखै नहेरेर कन्टेस्टेन्टलाई छान्छ भने त्यो राम्रो होइन यार। हेरी हेरी त आफ्नो मान्छे चिन्छ, त्यसपछि घचाघच आफ्नै मान्छे चिन्छ।
सुन सुन, फेस टु फेस हुन्छ नि, फेस टु फेस
के थाहा छ यार तिमीलाई? म विदेश खाएर आएको मान्छे हो, म विदेश खाएको आयो, सबै कुरा मलाई थाहा छ।
सुन, फेस टु फेस हेरेर के अडिसन लाग्नुपर्छ क्या जहिले पनि।
प्लिज पहिलाको जस्तो साथी होइन। ल फेस टु फेस होइन कि पछाडिको गीत अनुसार फेस टु फेस आफ्नो कहिले अनुहारले पनि मन पर्न सक्छ।
त्यस्तो पनि हुन्छ।
ल ल ल नेपाल आइडलले ल त्यसो भए तिनवटा नेपाल आइडलका जजहरूको नाम भन् त खै।
नेपाल आइडलको जजहरूको नाम चाहियो तँलाई? एउटा त्यो मोटी मोटी थिए सुन्तली, अनि अर्को चाहिँ त्यो तकुले तकुले थियो नि मुस्कान पासा, अनि अर्को चाहिँ ठ्याक्कै थियो यार मेरो दिमागमा, के भन्दै थियो अर्को।
अरे यार दुई तिनवटाको जजको नाम थाहा छैन, गर्छ सपोर्ट नेपाल आइडलको।
त्यसो भए त भन्न भोइस नेपालको जजहरूको नाम।
म भनिदिउँ?
अँ
अरे यार सब थाहा छ। त्यो हाम्रो प्रमोद खरेल, अर्को हाम्रो त्यो केटी, ऊ दुईवटा अरू जज, के अरू के थियो यार? है भयो, यस्तो कुरा छोडिदिउँ होइन बरु।
तँलाई पनि थाहा रहेनछ, मलाई पनि थाहा रहेनछ।
अरे यार मलाई थाहा छ होइन, त्यो नाम नथाहा पनि जे भए पनि बरु काम जे भए पनि जति जे भए पनि नेपाल आइडल भन्दा त भोइस नेपालै ठुलो हो यार।
त्यसो भए म त नेपाल आइडल, नेपाल आइडल,
नेपालको ठुलो भोइस नेपाल हो। अरे साथी यार त राम्रोसँग कुरा गर है।
Nepal Idol,
ओए भोइस नेपाल ठुलो हो, voice Nepal, voice Nepal हो।
Nepal Idol, Nepal लो ए
के हल्ला हो?
यो भाइ आयो, यो भाइले भन्छ ल ल ल कोट के ठुलो को के राम्रो, ल
सोध्ने। ल भाइ, नेपाल आइडल ठुलो हो कि भोइस नेपाल ठुलो हो? ल भन् त।
भोइस नेपालै भन्छ भाइले।
अब हेर्नुहोस् दाइ, नेपाल आइडल भने पनि उही हो, भोइस नेपाल भने पनि उही हो, दुइटैले ट्यालेन्ट देखाउने हो। अब नेपालमा नयाँ नयाँ ट्यालेन्टलाई प्रकाशन गर्ने दुवै यो भोइस नेपाल र नेपाल आइडलको इच्छा आकाङ्क्षा पुरा गर्नको लागि बनाइएको यो आइडलहरू हो। अब दुइटैमा के छ, दुइटैमा ट्यालेन्टहरू आउँछन्, लास्टमा गएर एउटा त्यहाँबाट निस्किने एउटा ट्यालेन्ट त हो। सो अब हामीले यो ठुलो ऊ ठुलो भनेर भेदभाव गर्नु हुँदैन कि दाइ, त्यसले नै गर्दा अहिले नेपाल बिग्रेको हो। हामीले जे छ त्यसैमा सन्तुष्टि हुनुपर्छ कि। अनि के दाइहरू, एउटा कुरो, जसको मनमा जे छ नि त्यही ठुलो हो है दाइ। कहाँ हो यार एडिटर, थग्लाई भनौँ न ल।
It's the motherfucking D-O-Double G.
Snoop Dogg.